नमस्कार, कार्यक्रम राष्ट्रिय सवाल अभियानको तर्फबाट आदरणीय दर्शक एवं श्रोतावृन्द, सदाको बिहान चाहिँ आज पनि हामी अन्तरसंवादका विषयवस्तुलाई लिएर उपस्थित भएका छौँ र आजको कार्यक्रम आरम्भ गर्नुभन्दा अगाडि हाम्रो सदा चाहिँ हाम्रा दर्शक एवं श्रोतावर्गलाई हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी, लाइक गरी, सेयर गरी र विशेष गरी हाम्रो क्युआर कोडमा आफ्नो गच्छ अनुसार जोडिनुहोला भन्ने आशा र विश्वासका साथ श्याम दाई आजको कार्यक्रम आरम्भ गरौँ। यो आजको विषयवस्तु चाहिँ के उठाउँ भने श्याम दाई, यो एससीओ को बैठक, एससीओ प्लसको बैठकमा हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीजीले जलवायु परिवर्तन, आतङ्कवाद, साइबर आक्रमण र महामारी लगायतका ग्लोबल इस्युजहरू चाहिँ उहाँले उठाउनु भएको छ। यसमा चाहिँ अब मेरो हिसाबमा भन्ने हो भने नेपालले खासै आफ्नो एजेन्डा चाहिँ जलवायु परिवर्तन र महामारी लगायत चाहिँ दुईटा छ। अरू त सी जिनपिङको र मोदीजीको एजेन्डाहरूलाई नै उहाँले समेट्नु भएको जस्तो लाग्छ। जस्तो ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ र ग्लोबल सेक्युरिटी इनिसिएटिभ भनेको सी जिनपिङको एजेन्डा भयो। अब आतङ्कवाद र साइबर आक्रमण भनेको चाहिँ मोदीजीको भयो। अब खासै यसमा चाहिँ उहाँले चाहिँ मेरो विचारमा उहाँले दुवै हाम्रा छिमेकीलाई अलिकति मस्का लगाएको हो कि जस्तो चाहिँ मैले चाहिँ विश्लेषण गरेर मैले फिल गरेँ। अब श्याम दाइलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिले त दर्शक र श्रोताहरूलाई नमस्ते। यो 12 बुँदे व्यवस्था आएदेखि नै जहिले पनि विवाद आएको छ क्या। यो विवादमै जन्मिएको व्यवस्था हो, विवादमै अहिलेसम्म 19 वर्ष यो हुर्केको छ। अब विवादैमै सिद्धिन्छ जस्तो लाग्छ क्या। यसको नेतृत्व नेपालमा हुँदाखेरि पनि विवादभन्दा अर्को चिज उठ्दैन, बाहिर जाँदा पनि विवादै हुन्छ, हेर्नुहोस् न है। त्यसकारण पनि हाम्रो विकास नभएको हो। एउटा कुरा चाहिँ त्यो क्लियर मान्नुपर्छ। ओलीजीको जति विवाद भयो, यो अहिलेको एससीओको जुन भिजिट छ, उहाँको पार्टिसिपेसन छ, सायद त्योभन्दा बेसी अर्को कहीँ पनि भएको छैन। कारण के भयो भनेदेखि तिनवटा सुपर पावरसँग उहाँको कुरा भयो। तिनवटा सुपर पावरसँग कुरा गर्दाखेरि तिन किसिमका कुरा हुन्छन् उहाँका। मोदीसँग त एउटा सानो पार्टीको बेलामा, डिनरको बेलामा कुरा भयो, हाई हेलो भयो, स्वागत समारोहमा, त्यसलाई कुनै इम्पोर्टेन्स दिने कुरा पनि भएन।
स्वागत समारोहमा।
अब हामी नेबर भइराखेको र भोलि गएर हामी बोर्डर कन्ट्री भएको हुनाले पनि त्यो कर्सीको रूपमा आएको हो। तर जस्तो किसिमको उनलाई स्वागत गरे त्यो पनि एक प्रकारको एभोइड गरेको या हेपेको जस्तो हामीले देखेका छौँ।
होइन, सामान्य रूपमा भन्ने हो भने मोदी र ओलीजीको भेट चाहिँ भन्ने हाम्रो कुनै वैवाहिक कार्यक्रम अथवा कुनै चाहिँ रिसेप्सनहरूमा जाँदाखेरि एकले अर्कालाई हाई हेलो गरेर चाहिँ त्यो हलमा जम्मा भएको हलमा एकले अर्कालाई भेट हुन्छ नि, त्यो सामान्य हो त्यो।
कुनै इम्पोर्टेन्स दिएको भए
तर बरु मोदीजीले इम्पोर्टेन्ट दिएर फोटो पनि मोदीजीले नै प्रसारण गर्नुभयो, प्रकाशन गर्नुभयो र भेट भएर नेपालसँग हाम्रो विशेष सम्बन्ध छ, धेरै राम्रो सम्बन्ध छ भनेर मोदीजीले पनि बरु ट्विट गर्नुभयो।
होइन। त्यो अब मान्छेलाई जसलाई प्रचार गर्नु छ, प्रधानमन्त्रीसँग मैले फोटो खिचाएँ भने मैले पो गर्छु त त्यसको प्रचार त प्रधानमन्त्रीले त गर्नुहुन्न नि त। त्यो कुरा क्लियर छ। यहाँ सबैभन्दा ठुलो यसपालिको विवाद भनेको जीएसआई हो। जहाँसम्म ग्लोबल इन्भाइरोमेन्टको कुरा छ, त्यो नेपालको बसको कुरा होइन। सुपर पावरहरूले एउटा ठोस निर्णय नलिउन्जेलसम्म हामी त्यसमा पार्टिसिपेट गर्ने मात्रै हो, सहभागी हुने मात्रै हो। हामीले गर्ने चाहिँ यो ग्लोबल वार्मिङ या इन्भाइरोमेन्टको विषयमा गर्ने भनेको चिज के हो भनेदेखि आफ्नो भूभागलाई कुनै प्राकृतिक क्षतिबाट बचाउनेमा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यतापट्टि कसैको ध्यान गएको छैन। त्यसका दुईटा कारण, एक त त्यो हाम्रा पोलिटिसियनहरूको इन्ट्रेस्टभन्दा बाहिरको चिज हो। हाम्रा पोलिटिसियनहरूलाई, नेताहरूलाई पैसाभन्दा अर्को चिज सोचेकै छैन। देशको लागि सोचेको भए त्यो कुरा हुने थियो।
तर सबैभन्दा ठुलो कन्ट्रोभर्सी जुन जीएसआई हो, अहिले तपाईँले हामीले छलफल गर्दाखेरि उहाँले एससीओको सम्मेलनलाई सम्बोधन गर्दा त्यो चिज चाहिँ हाम्रो छैन भन्नुभयो, भन्नु कमिटमेन्ट छैन
उहाँले ओलीजीले चाहिँ खासमा के कुरा उठाउनु भयो भने चिनिया राष्ट्रपति सी जिनपिङले ग्लोबल सिक्युरिटी इनिसिएटिभ र ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ यी एजेन्डा उठाउनु भएको छ। त्यसमा नेपाल चाहिँ ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा चाहिँ सहयोग र समर्थन गर्छ भनेर उहाँले भन्नु।
भनेको मतलब भारतसँग एउटा ब्यालेन्सिङ एक्ट गर्न खोजेको हो उहाँले अघि। तर त्यो ब्यालेन्सिङ एक्ट अब कति काम लाग्छ कति काम लाग्दैन, अब एक दुई दिनमा यसको हामीले असर थाहा पाउन सक्छौँ। किनभने अब फर्केर आइसकेपछि उहाँले के स्टेटमेन्ट दिनुहुन्छ र भारतको टुरको विषयमा कसैले पनि फिक्स डेट भन्न सकेका छैन, भारतीय पक्षबाट पनि फिक्स डेट भन्न सकेका छैन। सम्भावित 31 भदौ भनेर भनेका छन् सबैले, नेपाली तर्फबाट पनि सम्भावित भनेपछि त्यो फिक्स छैन भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीलाई एउटा भ्रममा राख्ने जुन उहाँहरूको तरिका छ आफ्नो शासन गर्ने, त्यसैको एउटा अङ्ग जस्तो लाग्छ। तर यो ढुलमुले नेतृत्वले आजको युगमा यो प्रविधिले हाँकेको युग हो, बिना प्रविधि यो युग अगाडि बढ्न सक्दैन। त्यस्तोमा ढुलमुले र ढाँट कुरा भ्रममा राखेर जाने दिन चाहिँ गए, त्यो चाहिँ बुझ्नु होला उहाँले। त्योभन्दा पनि कुरा के हो भने हाम्रो समस्या उहाँले एससीओमा किन राख्न सक्नु भएन? इन्टरनेसनल समस्या उठाएर मात्रै त्यहाँ एउटा खानापूर्ति गरेको जस्तो देखियो। हाम्रो समस्या त्यहाँ उठाउनु पर्थ्यो। हामीलाई कनेक्टिभिटीको समस्या के हो, भारत र चाइनाले दुइटैले गर्नुपर्ने चिज के हो, हाम्रो विकासमा केले बाधा पुऱ्याएको छ, त्यो चाहिँ एउटा ठुलो फोरम थियो नि त। अहिले आर्थिक, सामाजिक, राजनीतिक, भौगोलिक सबै चिजले उपयुक्त फोरम किन हो भने हामी चाइना र भारतको बिचमा छौँ। अहिले चाइना, भारत, रसिया तिनटै देशले डोमिनेट या लिड गरेको यो फोरम हो या यो ग्रुप हो भनौँ न। यसमा ब्रिक्स पनि आउँछ, ग्लोबल साउथ पनि आउँछ। हाम्रो समस्या राख्नु पर्थ्यो। त्यो चिज चाहिँ हाम्रो नेतृत्वहरूमा जहिले पनि कमी छ। किनभनेदेखि राष्ट्रिय समस्या उनीहरूको प्रायोरिटीमा पर्दैन। उनीहरू ब्यालेन्सिङ एक्ट गरेर आफ्नो शासन कसरी लम्ब्याउने, कसरी टिकाउने र कसरी आफू बाँच्नु बाहेक अर्को चिज छैन। त्यसको लागि हामीले जमिन दिनुपर्छ कि अरू फेसिलिटी दिनुपर्छ कि हामीले चाहिँ प्राकृतिक नोक्सान बेहोर्नुपर्छ कि, त्यसमा हामी गर्न तयार छौँ हाम्रा नेताहरू, बशर्ते आफ्नो स्वार्थ पुरा होस्।
यो श्याम दाइले अहिले भर्खरै उल्लेख गर्नुभएको जस्तै हाम्रो प्रधानमन्त्रीजीको रसियाका राष्ट्रपति भ्लादिमिर पुटिनसित पनि एक्ला एक्लै भेट भयो र प्रेसमा त 25 मिनटसम्म एक्ला एक्लै भेट भयो भनेको छ। हालाकि एक्ला एक्लै भेट भएकोमा त्यस बिचमा के कुराकानी भयो भन्ने बाहिर आएको छैन, तर ओपन जुन भेट हुँदा द्विपक्षीय वार्ता हुँदाखेरिको कुरामा चाहिँ मस्को र काठमाडौँमा सिधा हवाई सम्पर्क राख्नुपर्ने भन्ने प्रस्ताव चाहिँ उहाँले राख्नुभयो। अब यसलाई रसियन पार्टले चाहिँ अन्डर थिङ्किङ विचाराधीनमा राखे र अर्को चाहिँ अब नेपाल र तपाईँको रसियाबीच चाहिँ अब यो कूटनीतिक दौत्य सम्बन्ध कायम भएको 70औँ वार्षिक अवसर हुँदैछ, त्यसमा चाहिँ हामी विशेष एउटा कार्यक्रम मनाउँदैछौँ भनेर पुटिनजीले जवाफ दिनुभएको छ। तर अलिकति मेरो विचारमा यो सिधा हवाई सम्पर्क राख्नुको सट्टा बरु किङ महेन्द्रले त्यति बेला इस्ट वेस्ट हाइवेमा चाहिँ हजुरको जुन पार्टहरू बनाइदियो नि रसाले, त्यस्तै एउटा ठोस प्रोग्राम राख्नु पर्दैन। यो विचारको दरिद्रता किन होला?
अहिले भर्खर मैले भने नि त, अहिले मैले जुन भनेको चिज हो, उहाँहरू आफ्नो दायराभन्दा बाहिर हेर्नुहोस् न, कमजोरी यिनीहरूको बौद्धिक कमजोरी, कन्ट्रोभर्सी चाइना र को र नेपालको छ, उहाँ चाइनामै हुनुहुन्छ। त्यो कुरा ती नै कुनै गभर्मेन्ट अफिसियल, चाइनिज गभर्मेन्ट अफिसियलसँग कुरा गरेर त्यो चिजको चाहिँ के हो सत्य तथ्य बाहिर ल्याइदिएको भए अहिले नेपालमा त कन्ट्रोभर्सी हुँदैन थियो नि त, कन्फ्युजन हुने थिएन नि त। त्यति पनि सोच्ने उहाँहरूसँग त्यो पनि ल्याएका छैन पो भन्दैछु त म त।
अनि एउटा कुरामा चुकेपछि अर्को, अब श्याम दाइकै मैले यो थप जानकारी दिन लाग्यो, यो इन्टोराजमा शिक्षा मन्त्रीजी पनि हुनुहुन्छ रघुजी पन्त, उहाँले पनि हिजो त्यानमेनमा चाहिँ के भन्नुभयो भने ग्लोबल सिक्युरिटी इनिसिएटिभको कुरा आएकै छैन, यो हुँदै होइन, यो गलत हो भनेर चाहिँ उहाँले पनि अब खण्डन गर्दा गर्दा हैरान भएको छ उहाँहरू।
होइन, तपाईँ जसको विषयमा यो कुरा जीएसआई त चाइनिज प्रपोजल हो नि त, चाइनिजहरूले आफ्नो विज्ञप्तिमा निकालेको कुरा हो, उहाँ चाइनामै हुनुहुन्छ।
राइट राइट,
त्यस कारणले यिनीहरूलाई नेपालीले पत्याउँदैन, यिनीहरूले जे भने पनि पत्याउँदैन, जे भने पनि पत्याउँदैन आफ्नै कारणले। ती भएको ठाउँमा तीबाट निक्लेको जुन विज्ञप्ति छ त्यसलाई किन सच्याउन सक्दैन? जीएससीमा हामी पछि सोध्छौँ भनेर एउटा चाइनिजले सानो दुई लाइन मात्रै लेखिदिँदाखेरि हुन्थ्यो होला नि त, हुन्थ्यो कि हुँदैन थियो, हो कि होइन?
हो, एकदम एकदम एकदम, हो हो
के यो पनि हामीले नै सिकाइदिनु पर्ने?
हो हो,
कस्ता पोलिटिसियन भनेर आफूलाई भन्दा रहेछन् भनेर त हामीले त सडकका त्यो अर्चन भन्छन् नि अङ्ग्रेजीमा, के भालुभुत्तेहरूलाई समातेर चाहिँ हामीले चाहिँ नेता बनाएका रहेछौँ।
हजुर,
हेर्नुहोस् त, हाम्रो भविष्य मात्रै होइन, जेनेरेसन टु जेनेरेसन आउने जुन जेनेरेसन छ त्यसलाई शुद्ध रिस्कमा पारेर यस्ता नेतृत्वहरूलाई दिएको रहेछ। यो हेर्नुहोस् न, यो ठुलो समस्या हुन्छ।
हजुर,
यो भारतीय पक्षले नै उठाउँछ, खुदा नखास्ता उहाँ जानुभयो भने। म अझ पनि शङ्कामा छ। हेर्नुहोस्, त्यहाँ केही न केही भारतीय पक्षबाट केही न केही हिन्ट चाहिँ भएको हुनुपर्छ। हेर्नुहोस्, त्यो चिज मेरो विचारमा मोदीजीले बुझ्नुभयो होला। अब आउनुहोस् पुटिनसँगको 25 मिनट, यो पनि नेपाली भर्जन हो,
हो, एक्लै एक्लै भेट भयो भने नेपाली भर्सन हो।
नेपाली भर्जन हो। कि त हामीलाई भ्रममा पारेको छ कि त्यो 25 मिनटमा उहाँले अब पुटिन र मोदीको नजदिकी त देखिसक्नुभयो, उहाँले पनि यो सुनेकै होला कि कारमा पुटिनले पर्खेर समय लिएर 45 मिनट कुरा गरेको त यो त ग्लोबल न्युज भइसक्यो नि त। त्यो उहाँलाई पक्कै थाहा होला। उहाँले त्यो 25 मिनटमा मोदीलाई आफ्नो सिफारिस गर्न लगाएको हुनुपर्छ। त्योभन्दा बेसी के हुन्छ? कि त उहाँले 25 मिनटपछि बाहिर आएर भन्नु सक्नुपर्छ प्रेसलाई। मोदीले त प्रेसलाई भनिराखेकै छ नि चाइनामा बस्दाखेरि पनि। उहाँले उठाउनुपर्छ त्यो 14वटा प्रोजेक्ट हाम्रो अप्पर हाउसको के थिए नि पहिले, होइन?
हजुर,
उनी जाँदाखेरि, रसिया जाँदाखेरि 14वटा प्रोजेक्ट हामी गर्न तयार छौँ भनेर
रसाले क्याटेगोरिकल्ली रसाले पठाएको प्रपोजलै पठाएको छ।
चिठी पठाएको थियो नि त। त्यसैलाई समातेर चाहिँ कुरा गरिदिएको भए ल तपाईँहरूले महामहिम यस्तो किन त्यतिखेर पनि पुटिन नै थिए, हो कि होइन?
थिए थिए, हो हो,
यो चाहिँ तपाईँ हामीलाई गरिदिएर हामीलाई हाम्रो रिलेसन पनि राम्रो हुने, तपाईँ हामीसँग आउँदाखेरि हामीलाई भारत र चाइना दुइटैसँग कुसन हुने, किनभने तपाईँ एउटा नियो हो यो नयाँ वर्ल्ड अर्डरको, तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ र भारत र चाइनासँग पनि हामी सहकार्य गर्न तयार छौँ भनेर त्यति मात्रै भनिदिएको भए पुटिन त च्वाकेमा पर्थ्यो नि त, उसले 14वटा मैले चिठी लेखेको होइन भन्न सक्दैन थियो। Okay, this time only 7, let's start with 7 या 4 या 3 या 2 या 1, एउटा न एउटा त दिन पर्ला थियो नि। नेपालले केही न केही त पाउँथ्यो होला नि त। र नेपालको बिग्रेको राजनीतिक परिस्थिति यो नेतृत्वले गरेकोमा त्यसले एउटा नयाँ आयाम, एउटा ओपनिङ पाउँछ। यो चिज नगर्दाखेरि उहाँहरूको आफ्नै क्रियाकलापले के देखाउँदैछ भने उहाँ 21st सेन्चुरीको अहिलेको प्रविधिले हाँकेको दुनियाँमा उहाँ अनफिट हुनुहुन्छ। उहाँ यसको अब्स्टेकल हो, बाधक हो, नेपालीहरूको भविष्यको बाधक यो 12 बुँदे हो भनेर योभन्दा अर्को टड्कारो प्रमाण नेपालीले पाउँदैन। हामीहरू अब आउने चेन्जको लागि 3 करोड नेपालीले हामी तयार भएर बस्नुपर्छ। किन? अब सोह्र श्राद्ध लाग्ने बेला भइसक्यो, दसैँ टाउकोमा आइसक्यो, 75 लाख मान्छेहरूको नेपालीको पैसा सहकारीमा खाइदिएको छ, तिनीहरूले दसैँ कसरी मनाउँछ? यो वर्षा धन्न भारतमा जस्तो नोक्सान नेपालमा यसपालि भएको छैन, त्यसको एक छेउ पनि भएको छैन। हामी कहाँमा एक प्रकार भन्ने हो भने नेपालको भागको पानी पनि भारतमै खनिएको छ,
आजको मितिसम्म प्रकृतिलाई हामीलाई चाहिँ मायै गरेको छ।
कम बचाइदिएको छ होइन। त्यो चिज धन्य रहेछ। र हामीहरूले अब ओलीजी यहाँ आइसकेपछि हाम्रा समस्या, दुध किसानले पैसा पाउने कि नपाउने, उखु किसानले पैसा पाउने कि नपाउने, यो घटाएको अनुदान मात्रै होइन कि पोहोर सालको अनुदानै पैसा पाएको छैन। सिरियस कुरा त यो हो नि। अनि त्यहाँ गएर ठुल्ठुला कुरा गर्ने। यसपालिको दसैँ दुध किसानले कसरी मनाउँछ, उखु किसानले कसरी मनाउँछ? तपाईँ हेर्नुहोस् न, 35 रुपियाँको दरले अनुदान पाउँदाखेरि एभरेजमा हामी कहाँमा 300 क्विन्टल उखुको पैदावार हुन्छ। हुन त राम्रो खेती भयो भने 600-700 हो, तर 300, किनभने मैले पनि 200 बिघा जग्गामा उखु लगाएको हो, 100 बिघामा हेर्नु, त्यो 300लाई नै या 400 राख्नुभयो भने पनि 14,000 हो नि त। गाउँको मान्छेलाई 14,000 भनेको उसको सालभरिको जुन खाना र लाउनको चाहिँ जुन खर्च हो नि, त्यो करिब करिब पुग्छ। किनभने तरकारी सरकारी अगडम बगडम त्यो आफ्नै खेतमा उमारेको, त्यसैले काम चलाएको हुन्छ। हाम्रो सहरको जस्तो हरेक चिज किनिराख्नु पर्दैन र लुगाफाटो पनि यहाँ जस्तो फेरि फेरि लाउनु पर्दैन। यसले कति मार परेको छ हेर्नुहोस् न। त यहाँ ठुल्ठुला कुरा गरेर जनतालाई परेको मार 14,000 भनेको तपाईँको 1100 रुपियाँ पर महिनाको कुरा, एउटा गर्जो टर्ने खर्च हो यो गाउँघरमा। मैले बुझेको छु यो चिज। त्यसमा सिरियस भएर आफ्नो जनता त्यो र 75 लाख जो चाहिँ मान्छेहरू छन् जसका चाहिँ सहकारीमा पैसा छ, तिनीहरूले यसपालिको दसैँ कसरी मनाउँछन्, कमसेकम पनि मिनिमम 5 लाख पनि निकाल्ने जुन सरकारको निर्णय थियो, त्यो त सरकारको निर्णय हो नि त काजी, त्यति मात्रै रिलिज गर्ने कुरा उहाँले उहीँदेखि चाइनामा नै हुँदा हुँदै त्यो डिक्लेयर गरिदिनु हो, त्यो घोषणा गरिदिनु हो भने कमसेकम यहाँ आउँदा कालो झन्डा त हेर्नु पाउनु पर्दैन थियो होला नि त।
हो हो।
यति कमन सेन्स पनि नभएका नेताहरू, आफ्नो परिधिभन्दा बाहिर हेर्न नसक्नेले कसरी अहिले 21औं सदीमा हामीलाई अगाडि बढाउँछ? यो चिज अहिलेको युवाले बुझ्नु पर्यो, यो चिज अहिलेका कङ्ग्रेसका कार्यकर्ताले बुझ्नु पर्यो, यो चिज अहिलेका एमाले कार्यकर्ताले बुझ्नु पर्यो। यो तपाईँहरूले नबुझिँदाखेरि देश यसरी गएको। अब दोष हामी बुद्धिजीवीलाई नदिनुहोस्, हामी बुढापाकालाई नदिनुहोस्, तपाईँहरूले नै अन्धविश्वास गरेर नेपालीलाई डुबाउनु भएको छ। यसको दोष कङ्ग्रेसका, एमालेका, अरू पार्टीका कार्यकर्तालाई जान्छ। अब नेतालाई त उसले पाउन्जेलसम्म लुट्ने त हो नि, होइन?
हो हो।
यो चिज चाहिँ अब हरेक जनताले बुझ्नु कि कार्यकर्ता यसका दोषी हुन्।
सानो यो हाम्रो आन्तरिक राजनीतिको चर्चा गर्दा यो अहिले एमालेको विधान अधिवेशन अब भदौ 22 देखि सुरु हुँदैछ, आज भदौ 17 भयो। यो फरक मतका एमालेमा इतरको नेता भनौँ न, इतर पक्षको नेता सुरेन्द्र पाण्डेजीले के भन्नुभएको छ भने, उहाँले आफ्नो कन्फिडेन्स कसरी सो गर्नुभएको छ भने, एमालेको यो कमिङ विधान अधिवेशनमा विद्या भण्डारीजीको सदस्यतालाई त्यत्तिकै नकार्न सक्दैन होला, गाह्रो पर्ला र हामी विद्या भण्डारीजीको सदस्यतादेखि लिएर अन्य राजनैतिक दृष्टिकोणका सम्बन्धमा हामी फरक मतको बेग्लै प्रस्ताव लान्छौँ भनेर उहाँले प्रेसलाई बताउनु भएको छ। अब यसले के अर्थ राख्छ श्यामदा?
यसले अहिले हामीले भर्खर भन्यौँ नि, कार्यकर्ताहरूले सोच्नु पर्यो भने मेरो विचारमा अब मान्छेहरूले जानेर अन्जानेर पनि अब परिवर्तनकोतिर लाग्न थालिसके। अब नेतृत्वले हामीलाई अगाडि बढाउन सक्दैन, अहिलेको जुगले यो नेतृत्वलाई नकारिसक्यो भन्ने किसिमको कहीँ न कहीँ अननोइङली फिलिङ आएको जस्तो लाग्छ। र एमालेमा यो सुरु भइसकेपछि कङ्ग्रेसमा पनि त्यो सुरु लागू हुन्छ भन्ने मेरो विचार छ र त्यो हुनु पनि पर्छ। तर यही जुन विधान, जुन महाधिवेशन हो, त्यो नै उहाँले सार्नुहुन्छ।
हजुर।
जसरी कङ्ग्रेसले आफ्नो महाधिवेशन सार्दैछ, होइन, अस्ति यही 22 गते कि 23 गते हुने त्यसलाई सार्नुभयो क्यारे उहाँले, होइन।
हो हो।
त्यस कारणले यिनीहरूको केही भरोसा छैन। यिनीहरूले मरेपछि पनि दुःख दिन्छ क्या, यी हाम्रो नेता यस्ता हुन्, बाँचुन्जेलसम्म त दुःख दिए दिए, मर्दाखेरि पनि दुःख दिन्छन् यिनीहरूले। हामीहरूलाई सुख दिएर चाहिँ आफूले छोड्ने पनि होइन। त्यस्तो अवस्थाका नेता रहेछन् भन्ने कुरा चाहिँ अब जगजाहेर भयो।
यो डाक्टर सुरेन्द्र पाण्डेको यो कन्फिडेन्स भन्छ नि सर यसलाई, यो विद्या भण्डारीजीको सदस्यता रोक्न सक्दैन भनेर चाहिँ उहाँले जुन कन्फिडेन्सका साथ, एकदम बोल्ड कन्फिडेन्सका साथ जुन उहाँले भन्नुभयो नि, यसका आधार भूमिहरू के के होला? मतलब हिजो प्रेस कन्फरेन्समा त उहाँले भन्नुभयो मलाई लाग्छ एमाले अब रोक्न सक्दैन भनेर, यसका पछाडिका थिसिस के होला भन्नु खोजेँ?
होइन, कन्फिडेन्स तपाईँ हेर्नुहोस् न झाजी, मान्छेले जब सपोर्ट छैन, जनताको सपोर्ट छैन भनेर एमालेका कार्यकर्ताले बुझिसके, किनभने फिल्डमा त उनीहरू छ नि त झाजी, रिपोर्ट त सुरेन्द्र पाण्डेजीलाई आउँदो हो नि त, उहाँ त पावरको कुर्सीमा त बस्नु भएको छैन, उहाँसँग त सम्पर्कमा त असन्तुष्ट मान्छेहरू त आइराखेकै होला नि त।
उहाँको म एउटा सानो स्टेटमेन्ट कोट गर्छु भन्दा अलिकति हेल्प, मतलब अलिकति मोर इन्फर्मेटिभ होला भन्ने लागेकोले उहाँले हिजो के भन्नुभयो भने एमालेका सदस्यभन्दा ठुलो शक्तिशाली कोही छैन, सदस्यहरूको डिटर्मिनेसन भएपछि कोही नेताको केही चल्दैन, जहाँबाट पनि स्थिति फर्कन बाध्य हुन्छ, हेर्दै जानुहोस्, हामीले भनेको कुरामा शङ्का लाग्न सक्छ, अर्को साक्षात्कारमा तपाईँहरूले भनेको कुरा सत्य रहेछ भन्ने स्थिति आउँछ। यानि कि विद्या भण्डारीजीको सदस्यता रोक्न सक्दैन भनेर जुन मैले अहिले भनेको छु त्यो कुरा चाहिँ भोलि सत्यमा आउँछ भन्ने कन्फिडेन्सका साथ भन्नुभयो।
होइन, म उहाँको जुन यो स्टेटमेन्ट छ होइन, त्यसको 100% समर्थन गर्छु।
हजुर हजुर हजुर।
किन समर्थन गर्छु भन्नुहुन्छ भने एमालेकै कार्यकर्ताले ओलीलाई हटाउने हो, त्यसमा त कुनै दुई मत
त्यसैले उहाँले कार्यकर्ताको डिटर्मिनेसन बाहेक अरू कोही कसैको केही होइन।
हो त नि। हाम्रो अभियानले राजनीति बुझाउन खोजेको हो, राजनीति गर भन्न होइन, होइन?
राइट, हजुर
हामीले त सन्तोष मान्नुपर्छ झाजी कि हाम्रो अभियानले असर पारेको छ भनेर भन्दैछौँ नि त। हामी त खुसी हुनुपर्छ। अझ यो विचारलाई हामीले अझ फोर्सफुली आम जनतामा बुझाउनुपर्छ, किनभने अब उहाँले ओलीजीले जनताको विश्वास जित्न सक्नुहुन्न भन्ने कुरा घाम जत्तिकै छ्याङ्ग छ। उहाँले देशलाई, आफ्नो पार्टीलाई मात्रै होइन, देशैलाई नै समस्यामा हालिदिइसकेको कुरा त सुरेन्द्र पाण्डे त अर्थमन्त्री भएर बसेका हुन् नि त, हो कि होइन?
हो हो
त उनलाई त यो चिज राम्ररी ज्ञान छ नि त। त्यो चिजको बलले उनले भनेका छन्। मैले त तपाईँलाई भनेकै थियो नि कि विधान महाअधिवेशनमा ओली के अरे विद्याजीले ओलीजीलाई फाल्नुहुन्छ। फेरि उनीहरू किन कन्फिडेन्ट छन् भने म्याक्सिमम अबको 9 महिनापछि त्यो ओलीजीलाई त छोड्न कर लाग्छ नि। त्यस बेला त शेरबहादुरले पनि भन्न पाउनुहुन्न नि, सरी, भन्न पाउनुहुन्न कि पछि नछोड्छ भनेर त उहाँले नछोड्ने बित्तिकै कङ्ग्रेसमा त विद्रोह हुन्छ। त्यस बेला त शेरबहादुरजीको संसदीय दलको नेतृत्व त जान्छ नि, त्यस बेला त कसैले पनि रोक्दैन नि त, रोक्न सक्दैन। त्यो सबै चिजको क्यालकुलेसन अहिले राष्ट्रिय राजनीतिमा आएको जुन खलबली छ त्यसलाई उहाँले सोचेर कुरा गर्नुभएको छ र उहाँको सोचाइ सही छ।
हजुर।
हामीले पनि त्यही भन्न खोजेको हो। अहिलेको 21औँ सदीको यो टेक्नोलोजी नबुझ्ने, व्यवहार नबुझ्ने, के अरे भू राजनीति नबुझ्ने, राष्ट्र नबुझ्ने, आस्था क्रिएट गर्न नसक्ने, विश्वास क्रिएट गर्न नसक्ने नेताको काम छैन।
यो सानो हामी अब अलिकति यो अन्तर्राष्ट्रिय प्रसङ्गतिर गरौँ। यो ट्रम्पका आर्थिक सल्लाहकार मिस्टर पिटर नाभारो भन्ने एकजना हुनुहुन्छ। उहाँ यति विरक्तिएको छ भारतलाई लिएर, विशेष गरी मोदीजीको पर्सनालिटीलाई लिएर यति विरक्तिएको छ, यति बिच्किएको छ। हुँदा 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 हिजो उहाँले के भन्नुभयो भने भारतको एउटा अभिजात्य वर्ग ब्राह्मण परिवारले रुसको तेल बेचेर फाइदा उठाइराखेका छन्।
उसले मात्रै, अरूले फाइदा भएको छैन।
पाएको छैन, ब्राह्मण वर्गले मात्रै फाइदा उठाएको छ भनेर चाहिँ यस किसिमको तिक्ततापूर्ण चाहिँ टिप्पणी गरिरहेछ, यस्तो भाषण गरिरहेछ। यसको उपचार के हो श्यामदाइ? अब
अब हिजो आजका सहरी मान्छेहरूले स्यालको हुइयाँ त सुनेका छैनन्, किनभने स्यालै गायब भइसके। हाम्रो टाइममा के हुन्थ्यो भने एउटा जुन लिडर स्यालले कराएपछि सबै स्याल रातभरि कराउँछ, स्याल हुइयाँ भन्छन् नि त, हो कि होइन?
स्यालको हुइया
अब अहिलेका भाइ बहिनीहरूले त त्यो सुन्न पाएका छैन, हामीले त सुनेको
एउटा स्याल त्यो भनेर करायो भने अरू पनि त्यस्तैमा होमा हो जोड्ने।
हो कि होइन? अमेरिकामा कराएपछि यहाँको भारतका विपक्षी दलका नेताहरूले फेरि कराउँछन्। हेर्नु, अब त्यहाँ त्यो एडभाइजरले भन्यो, पिटरले भन्यो, त्यहाँ सुरजवाला चाहिँ ऊ छ, प्रवक्ता छ कङ्ग्रेस आईको, उसले नै के भन्यो भने त्यो 26 अरब डलर जुन फाइदा भएको छ त्यो जनतालाई गएको छैन, त्यो प्रमाणित गर भनेर भन्यो।
पिटर नभारो।
यसले हामीले भनेको चिजको के पुष्टि हुन्छ भने अहिले यो क्षेत्रमा भारतलाई अस्थिर गर्नको लागि ट्रम्प लागि परेको छ, मोदीलाई कमजोर पार्नको लागि, कमजोर पारेर मेरो शरणमा आओस् भन्न उसले चाहेको। त्यसमा उसले भारतका विपक्षी दल, कट्टरपन्थी सङ्गठनहरू, धार्मिक सङ्गठनहरू र आतङ्कवादी सङ्गठनहरूलाई प्रयोग गरेको छ। त्यसैको असरमा अहिलेको नेपालको राजनीति पनि त्यतैतिर आजुजीले लाग्नु भएको। आज नभए हेर्नुहोस् न, यो सरकारलाई न जनताको विश्वास छ, न किसानको विश्वास छ, न मजदुरको विश्वास छ, न शिक्षकको, न स्टुडेन्टको विश्वास छ, हेर्नुहोस्, न व्यापारीको विश्वास। एउटा विश्वास भनेको ट्रम्पले मलाई मद्दत गरिदिन्छ या अमेरिकाले मद्दत गरिदिन्छ। अहिलेको एससिओको मिटिङपछि मोदी त हिजै फर्किसके त्यहाँबाट, अघि त्यो त्यहाँबाट फर्किसकेपछि अब नेपाल चाहिँ हो जहाँबाट चाहिँ अमेरिकाले खेल्न सक्ने ठाउँ। पाकिस्तानको त के अरे शरीफ प्राइम मिनिस्टर त ती नै थियो, सीले त जे भन्नुपर्छ उसलाई भनेर नै पठाउँछ। र पाकिस्तानमा पनि उसको बेस बनाउने ग्यारेन्टी या सिक्योरिटी छैन भन्ने कुरा अमेरिकनहरूले बुझिसकेका छन्। अमेरिकनहरूलाई त्यहाँ फुट आफ्नो बेस जमाउनको लागि भारत, चाइना र रसियाले दिँदैन, कम्तीमा पनि एसियाबाट उसलाई फाल्न खोज्दैछ। के अरे क्वाड्सको विघटनको पनि मेन कारण त्यो इन्डो पेसिफिकबाट अमेरिकन प्रभाव हटाउन खोजेको। अब यो क्षेत्रमा कहाँ छ त अस्थिर ठाउँ भनेको नेपाल हो। फेरि सजिलो के छ भने हामीसँग यस्तो नेतृत्वको हातमा छ जसको न राजनीतिक ब्याकग्राउन्ड छ, न राजनीतिक अनुभव छ, न राजनीतिक मान्यता छ। एउटा हुन्छ नि चिनजान, ए यो त 14 वर्षदेखि 20 वर्षदेखि राजनीति गरेको भनेर एक्सपोजर पनि छैन। आर्जूजीको के एक्सपोजर छ ल भन्नुहोस् त, कुनै राजनीतिक एक्सपोजर छ? कमसेकम ओलीजीको त केही नभए पनि उहाँले देशको लागि राम्रो गर्नु नगर्नु, तर उहाँले यति लामो राजनीतिक आफ्नो जीवनमा भारतका प्रधानमन्त्रीलाई भेट्नु भएको छ, चाइनाको प्रधानमन्त्रीलाई भेट्नु भएको छ, राष्ट्रपतिलाई भेट्नु भएको छ, अमेरिका जानुभएको छ, एउटा एक्सपोजर त छ। आजको नेतृत्व आर्जूजीको हातमा छ र त्यसलाई अमेरिकनले खेलाएको छ। र यस्तो नोभिस कच्चा खेलाडीको हातमा हामीले आफ्नो राजनीति सुम्पेका छौँ। हामीले त होइन, यो कङ्ग्रेस 9.5 लाख कङ्ग्रेस कार्यकर्ताले जसरी एमालेमा विद्रोह भएको छ त्यस्तै यी 9.5 लाखले एउटा विशेष महाअधिवेशन बोलाएर भए पनि यसको छिनोफानो गर्नुपर्छ। नभए कङ्ग्रेस पार्टी जसरी कङ्ग्रेस आइ भएको छ अहिले ट्रम्पले जे भन्छ त्यही स्याल हुइयाँ गर्ने, त्योभन्दा अर्को पार्टी हुँदैन।
श्याम दाइ, यो ट्रम्पको कुराकानी गर्दा अचेलभरि मिडियामा के छ भने ट्रम्प हरायो, मिडियाबाट हरायो हरायो भनेर चाहिँ प्रचार छ कि जसरी पहिला चाइनामा फरेन मिनिस्टर हराउँथ्यो र डिफेन्स मिनिस्टर हराउँथ्यो, स्वयं सी जिनपिङ पनि हरायो भनेर चाहिँ रुमर जो आउँथ्यो नि, त्यस्तै अहिले ट्रम्प हरायो भन्ने छ। त ट्रम्पले चाहिँ एउटा उहाँको आफ्नो सोसल ट्रुथ मिडियामा चाहिँ छ प्लेटफर्ममा के भनेर भन्नुभयो भने धेरै मान्छेलाई कम थाहा छ कि भारत र अमेरिकाको बिचमा चाहिँ व्यापार हुन्छ, तर भारतले धेरै फाइदा उठाएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ बढी ट्यारिफ लगाएको हो, अहिले चुङ्गी कर भन्सार लगाएको हो, यसले गर्दाखेरि अमेरिकी अर्थतन्त्र चाहिँ सबल हुन्छ, धेरै कमलाई मान्छेलाई थाहा छ यो सत्यता विषयमा भनेर उहाँले एउटा उही पुरानो राग अलापेको भनौँ न, नयाँ कुरा केही पनि छैन। कति गाली गर्ने, कति तपाईँको चाहिँ मान प्रतिष्ठा गिराउने प्रयास गर्ने, कति गरेपछि उही पुरानो कुरा चाहिँ रिपिट गरेर हिँडेको छ। के देखाउनु खोजेको छ भने स्टिल I'm alive है, सोसल पोलिटिक्समा म छु भनेर देखाउनु खोजेको छ। अब के हो यो ट्रम्पको साइकोलोजी?
होइन, अघिको एउटा कुरा मैले छुट्यो, त्यो के हो भने ब्राह्मण भनेर जानेर व्हाइट हाउसले भनेको छ, त्यो एडभाइजर भनेको त सल्लाह नगरिकन भनेको होइन, व्हाइट हाउसले भनेको
व्हाइट हाउसै भनौँ त्यो हो, त्यो भने फक्स न्युजसँग कुराकानी गर्दै उहाँले भन्नुभएको।
हो। किन भन्नुहुन्छ भने अहिले भारतीय विपक्षी दल कङ्ग्रेसहरू सबै जुन जुन छन् उनीहरूले जातीय कुरा उठाएको छ र बीजेपी चाहिँ बनिया भनेको व्यापारी वर्ग र माथिल्लो जाति पार्टी भन्ने सुरुदेखिको हो। किनभने यसको जग हालेको स्वतन्त्र पार्टी भन्ने थियो पहिले सुरुमा। जब स्वतन्त्रता भयो नेपाल भारतमा, त्यस बेलामा राजा महाराजाहरूले चाहिँ यो स्वतन्त्र पार्टी बनाएको हो। त्यसैलाई पछि गएर जनसङ्घ भयो। त्यसैले त ग्वालियरको महारानी त्यसमा परे।
त्यो वीर सावरकरले यो जनसङ्घको मतलब हजुरको आरएसएसको जग बसालेको होइन र?
होइन, आरएसएस र पार्टी बेग्लै चिज हो।
बेग्लै छ।
मैले बीजेपीको कुरा गरेँ होइन।
अच्छा अच्छा,
स्वतन्त्रपछि के अरे जनसङ्घ भयो, जनसङ्घपछि अनि जनता दल भयो, त्यसपछि गएर भारतीय जनता दल खोलियो। त्यो त्यसैलाई आधार मानेर एउटा अहिलेको भारतीय राजनीतिमा एउटा फ्याक हाल्नको लागि त्यो गरेको हो, होइन। अर्को के सोध्नु भएको तपाईँले?
ट्रम्पको साइकोलोजी
ए, ट्रम्पको अघि मलाई लाग्छ सबैले अब यो फ्यार फ्यार बोल्छ होइन, त्यो नबोल भनेर भनेको रोकेर, किनभने उसले जति बोल्यो समस्या उत्पन्न हुने कुरा होइन।
प्रिभेन्ट गरे जस्तो लाग्यो, कन्ट्रोभर्सी भयो।
हामी जहिले पनि व्हाइट हाउसलाई बालुवाटारसँग इक्वेट गर्छौँ। अहिले बालुवाटारमा जो बस्छ, ओलीजी मात्रै होइन, जो बस्छ त्यसले मुख खोल्यो कि त्यो राष्ट्रविरोधी कुरा हुन्छ, त्यसभित्र आफ्नो स्वार्थ लुकेको हुन्छ। आफ्नो स्वार्थ लुक्ने बित्तिकै त्यो राष्ट्रविरोधी कुरा हुन्छ। आज यत्रो धुमधाम गरेर ओलीजी त्यहाँ जानुभएको छ। हाम्रो त्यहाँ कस्ता कस्ता मान्छे छन् भन्नुहोस् त। पहिलेको अर्थमन्त्री पढे लेखेका हुन् हाम्रो खतिवडाजी, आफूलाई भयङ्कर राजनीतिक भन्ने हाम्रा पन्तजी छन्, उनीहरू गएका छन् त्यहाँ। अघि हाम्रा पर्यटन मन्त्री गएका छन् जो आफूलाई एक्सपर्ट सम्झिन्छ। उनीहरूले नेपाललाई के चाहिन्छ त्यो बुझेकै रहन्छ भनेको। पुटिनसँग जब भेट छ, स्पेसल भेट छ भने त्यो 14वटा उसले कमिट गरेको किन नमागेको?
धेरै जनताको हितमा प्रोजेक्टहरू
हामीले आफ्नो पानीको सदुपयोग गरेर त्यसबाट हामीले आफ्नो आर्थिक स्थिति बढाउँछौँ भनेर नेपालले एससिओमा किन भन्न नसकेको? हामी पानी बेचेर पनि गर्छौँ, हामी हाइड्रो चाहिँ हाम्रो समस्या होइन, के अरे मूलधन होइन। अहिले भन्नुहोस् न, भारतमा हाइड्रोबाट हाइड्रो इलेक्ट्रिसिटीको त मेरो विचारमा 5% पनि कन्ट्रिब्युसन छैन त्यसको एनर्जी क्षेत्रमा। उसको त पहिले त कोइला थियो होइन, थर्मल प्लान्टहरू थियो। अब अहिले आएर के अरे तपाईँको चाहिँ सोलरमा गयो, अहिले न्युक्लियरमा जाँदैछ, अब अहिले आएर हाइड्रोजनमा जाँदैछ। यस्ता चिजहरू कुरा उठाइदिएको भए केही नभए पनि अलिकता इन्टलेक्चुअली पनि हाम्रो रिकग्निसन हुन्थ्यो नि।
सरी।
हाम्रो नेतृत्वले आफ्नो के अरे नालायकीपन त्यहाँ देखाएको छ। बोल्दाखेरि कमसेकम पनि वर्ल्डलाई छुने गरिकन, भारत र चाइना र रसियालाई छुने गरी गरिदिएको भए उनीहरूलाई सोच्न कर लाग्थ्यो नि। त्यो चिज गलत गरेको छ। त्यही चिज अहिले ट्रम्पले पनि गरेको हुनाले मेरो विचारमा त्यो जुन उसले स्ट्याटस लेख्यो भनेर तपाईँले भन्नुभयो नि, त्यो मेरो विचारमा चाहिँ तपाईँको ह्यान्डलरहरू हुन्छ नि, उनीहरूले गरेको होला। तर के छ भनेदेखि अहिले कस्तो हुन्छ भने कुनै फुटबल म्याच भयो भने तपाईँलाई आधी घन्टाको इन्टरभल हाफ टाइम हुन्छ नि, एउटा हाफ सिद्धियो, 45 मिनटको खेल सिद्धियो, अब आधी घन्टाको चाहिँ हामीलाई रेस्ट पिरियड हो, हाफ टाइम हो। यो हाफ टाइममा अब सबैले आफ्नो आफ्नो परिस्थिति बुझ्नु, दुइटै टिमहरूले आफ्ना कमजोरी के हो, कताबाट एट्याक गर्नुपर्छ, कता डिफेन्स गर्नुपर्छ भनेर त्यसको समीक्षा गर्छ यो ड्रेसिङ रुममा। नेपालले पनि भारतले पनि यही चिज गर्दैछ, रसियाले पनि त्यही गर्दैछ। अबको फाइनल सेसन हुन्छ जुन सेकेन्ड हाफ हुन्छ, त्यो क्रुसल छ।
यो सेकेन्ड हाफ सुरु हुनको लागि धेरै दिन पर्खिनु पर्दैन। त्यसपछि ओलीजीको भारतमा भ्रमण हुन्छ कि हुँदैन त्यो पनि थाहा हुन्छ, हाम्रो नेतृत्वले परिवर्तन पाउँछ कि पाउँदैन त्यो पनि थाहा हुन्छ र हामीले पनि एउटा दिशा पाउँछौँ होला भन्ने विश्वास छ। यति भन्दै छुट्याउँ, धन्यवाद।